सिक्दाखेरि केही भएन सिक्ने त भाइलाई हामी चाहिँ आज 7 इन्टरनेसनल कम्पलसरी पोज सिकाउँदैछौँ।
केही फरक परेन।
7 इन्टरनेसनल कम्पलसरी पोज भनेको बडी बिल्डिङमा काम लाग्छ होइन। बडी बिल्डिङका धेरै विधाहरू हुन्छन्, फिजिक्स हुन्छ, स्पोर्ट हुन्छ, एथलेटिक फिजिक्स हुन्छ होइन।
हजुर।
सबैभन्दा मेन भनेको बडी बिल्डिङ। बडी बिल्डिङको 7वटा पोज हुन्छ जसलाई 7 इन्टरनेसनल कम्पलसरी पोजेस भन्छ। तर अहिले चाहिँ एउटा प्लस गरिरहेको छ। पहिला हाम्रो पालामा 7वटा मात्र थियो, अहिले चाहिँ एउटा मस्ट मस्कुलर पोजलाई पनि भन्छ। 7वटा कम्पलसरी पोजमा एउटा मस्ट मस्कुलर गरेर 8वटा हुन्छ, नाम चाहिँ 7 इन्टरनेसनल कम्पलसरी पोज भन्छ है।
एकदम।
नाम चाहिँ 7 इन्टरनेसनल हो, काम चाहिँ 8वटा गर्नुपर्छ।
पोज चाहिँ आठवटा होइन? ल।
यसमा सबैभन्दा फर्स्टमा गर्ने पोजलाई फ्रन्ट डबल आर्म बाइसेप्स भन्छ। यो चाहिँ तिम्रो यो स्ट्यान्ड बाई कस्तो हुनु पऱ्यो भने हिपको लेभलमा खुट्टा हुनु पऱ्यो है, यति बुझ्यो नि, यति भयो होइन।
एकदम।
अनि सर्ट यसरी बोर्ड लिएर फ्लेक्स,
पछाडि लगाएर
सर्ट यसरी, गुड, पर्फेक्ट, अलिक टाढा, रिल्याक्स, यो देखिनु पऱ्यो होइन। यो चाहिँ अलि माथि उठेर ट्याक्क, अनि यो थाई चाहिँ वा यस्तो यस्तो गराउनु थाई, यस्तो बाहिरतिर यस्तै, अलि नजिक, अलि नजिक, हल्का हल्का हल्का, गुड, पेडल गुड।
यस्तो।
यो फर्स्ट पोज हो, फ्रन्ट डबल आर्म बाइसेप्स है, रिल्याक्स, चलो रिल्याक्स।
एकदम।
सेकेन्डमा त्यही पोज हो होइन, यस्तो गर्ने के, यो चाहिँ अगाडि तिमीहरूले यस्तो गर्यो होइन, यसलाई चाहिँ यो खुट्टालाई अलिक बाहिर यस्तो यस्तो चाहिँ गर्ने क्या, यस्तो गरेर हल्का तलतिर यस्तो गर्ने, पर्सो देखाउने होइन, कट्टु त लाख होला नि, त्यसो लगाइदिने, त्यसो यस्तो गरेर अनि यताबाट देखिनु होला, त्यही गरेर पोज होइन, यस्तो गरेर सर्ट यस्तो गरेर होइन, यो सर्ट पछाडि हाल्यो, पछाडि हल्का पछाडि जाऊ, फ्लेक्स गर जस्तो, good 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 good, relax, हल्का चाहिँ पछाडि होइन, हल्का हाल, हल्का माथि hold 4 second, जबसम्म रिल्याक्स भन्नु नि तबसम्म यस्तै राखेर नि रिल्याक्स, चलो रिल्याक्स, दुईवटा भयो होइन।
यस्तो। नै।
यसलाई भन्छ front lat, front lat front wings भन्छ होइन। अब थर्डमा सर्ट यस्तो यही पोजिसनमा छौ तिमी होइन, सर्ट यस्तो घुमाऊ, सर्ट घुमाऊ, त्यस्तै नै यही पोजिसनमा छौ होइन, पोजिसनमा छौ, सर्ट यस्तो घुमाऊ, यताको देखाउने यता चेस्ट, अनि यो छ नि पछाडिको, यसलाई यसको सिधा यहाँ राख, यो भागले टिक्ने तल किचिक्कै भागले यस्तै टिक्ने गराउने, अनि यो हात तल हुन्छ, यो हात माथि हुन्छ, अनि यतातिर यो चाहिँ यो देखाउनु पर्छ उता क्यामेरातिर हेर्न, खै गुड।
कसरी? कसरी?
अब यसरी देखाए पनि हुन्छ, यो साइडतिर आएर कसरी यतातिर देखाउँछौँ यसरी देखाए पनि हुन्छ है।
देखाउँ त।
ठिक छ, यो यसलाई फोकस गर्ने काप्स, अनि अलिक सिधै अलिक बाङ्गो भयो कि यसलाई यति मात्र कि यति मात्र गरौँ,
यति मात्रै।
गुड, रिल्याक्स। यसलाई साइड चेस्ट भन्छ, म पहिला चेस्ट छ भन्छ होइन, साइड चेस्ट गऱ्यो।
साइड।
अब सर्ट र ब्याक पनि भन्थ्यो नि, यही म यही पोजिसन हुन्छ, यस्तो भयो होइन, सर्ट र ब्याक जाऊ पछाडि, अनि यसलाई पछाडि यस्तै टेक होइन।
यस्तो।
सुरुमा हामीले गरेको थियौँ नि फ्रन्ट डबल आर्म बाइसेप्स, त्यही ब्याक डबल आर्म बाइसेप्स, त्यो फ्लेक्स गर, गुड। यो गर्दाखेरि, यो पोज गर्दाखेरि हल्का यसरी बाहिरतिर हल्का यतातिर आउनु तलतिर, बुझ्यो नि, हल्का चाहिँ भित्र, गुड। यसलाई भन्छ ब्याक डबल आर्म बाइसेप्स है, रिल्याक्स। अब यही पोजमा तिमीले खुट्टा चेन्ज गर्न सकेसम्म होइन, अरू खुट्टा चेन्ज गरेँ किनभने काफ फरक फरक देखाउनुपर्छ।
एकदम।
अनि फ्रन्ट ल्याफ्ट गरेर तिमीले हामीलाई अलिक फ्रन्ट विङ्स सेम हो, ब्याक विङ्स सर्ट पोज हुन्छ, यो हुन्छ ब्याक विङ्सलाई पछाडितिर हल्का फर्किने, मुन्टो अगाडि गराउने, अलिक खोल खोलेको छैन, सर्ट खोल अलिक
खुलेन अझै,
अझै खुलिएको छैन, खुल्छ तिम्रो मसल राम्रो छ, पोजिङमा सिक्नु डेली गर्नुपर्छ है पोजिङ यार। गुड,
खुलेन अलि।
ठिकै ठिकै छ। यसलाई भन्छ ब्याक ल्याट, ब्याक ल्याट होइन, ब्याक विङ्स, सोल्डर ब्याक wings भन्छ, रिल्याक्स।
एकदम।
त्यसपछि यही पोजिसनमा होइन सरल यता घुमिनु भयो, यता घुमिनु जता सजिलो लाग्छ तिमीलाई होइन, यसरी ट्राइसेप देखाउनु। यो पोजिसनमा सर्ट यस्तो गर्नुहुन्छ,
ट्राइसेप कसरी देखाउनु? यही घुम्ने।
यता घुम्यो, यता घुम्यो भने यो ए गइहाल्यो होइन, अनि यो छ नि यो बुढ्यो, बुढ्यो यस्तै सर्ट घुमाएर लिए पनि भयो, नत्र तिमीबाट लिए पनि भयो, यस्तै सर्ट यस्तै प्रेस गर्नु तल, यस्तै
यो। यस्तो।
फुल प्रेस तल, यसलाई यसरी समात्नु बुढ्योहरूलाई यसरी सर्ट तल प्रेस तल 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 प्रेस गुड। यसको काप देखाउनु पऱ्यो नि त, यस्तरी यस्तरी यस्तो यो माथि उठाउ, हल्का लाग्छ।
एकदम।
अब यो सर्ट होइन बडी पेटभित्र लगा, यसलाई भन्छ साइड ट्राइसेप्स होइन, साइड ट्राइसेप्स मसल्स भन्छ।
ठिक छ।
रिल्याक्स, यसलाई भन्छ साइड ट्राइसेप्स। अर्को साइडको देखाउँदा कस्तो हुन्छ, आफूलाई जति इजी लाग्छ त्यति हो। यो चाहिँ राम्रो गरेको, गुड। यस, यो पोजिसन सजिलो हुन्छ है। सर्ट ल्यायो, साइड ट्राइसेप्स मसल है,
एकदम।
गुड। पेटभित्र है, यतातिर हल्का, अब रिल्याक्स रिल्याक्स। अब अर्को हुन्छ यो चाहिँ एप्सको हुन्छ नि, साइड ट्राइसेपपछि एब्डोमिनल मसल विथ थाई कन्ट्र्याक्सन भन्छ। यो गर्दाखेरि खुट्टा अगाडि एउटा ल्याउने यसरी, यो गरेर अनि दुइटा हात पछाडि लगाऊ, हावा पुरै फाल, फेरि टाइट गर, तल तल, गुड गुड, अगाडितिर हेर, अगाडितिर, गुड, गुड बस्यो नि, अलिक टाइट गर, यतातिर रिल्याक्स। सो यो एब्डोमिनल मसल विथ थाई कन्ट्र्याक्सन होइन, यो सातौँ भयो होइन, होइन। त्यसपछि अब लास्टमा लास्ट पोज एउटा बच्छ, मस्ट मस्कुलर पोज। त्यो सेम पोजिसन थाई कन्ट्याक्ट हुन्छ, माथिबाट यसरी खिचेर सोल्डर देखाएर होइन, पुरै मसल देखाउने, अप्पर बडी, खुट्टा अगाडि अलिक अगाडि यस्तो कन्ट्याक्ट, बाहिरतिर यस्तो कन्ट्याक्ट खिच, पुरै खिच, खस, त्यसलाई अलि अगाडि चेस्ट,
मिसेर यति अलि है।
हल्का हल्का अगाडि, हल्का पछाडि हो, गुड गुड गुड, अलि अगाडि झुक यस्तै मस्ट मस्कुलर पोज भन्छ, रिल्याक्स भयो नि। याद आयो
यता आयो।
7 इन्टरनेसनल कम्पलसरी पोज होइन, कस्तो गरे झ्यामझ्याम गराउनु त, मलाई हेर्दै गर है। फर्स्टमा यति भयो होइन, घोक्ने मात्रै गर है। फ्रन्ट डबल आर्म बाइसेप्स होइन, relax, front lats, relax, side chest, उता उता यस्तै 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 साइड चेस्ट, उता उता हेर, यतातिर यतातिर यतातिर, side chest, relax, back double arm biceps, short घुम यसरी short, relax, back lats, back wings, short पुरै खोल, रिल्याक्स, सर्ट घुम, साइड ट्राइसेप्स, सर्ट तल उतातिर हेर, relax, abdominal muscle Thai contacts, यस्तो।
यतातिर।
The last most muscular, relax, the most muscular pose, relax, the back double biceps, खै the calves, sorry calf, relax, tricep your muscle, side triceps,
Side right.
compare triceps your tricep muscle, relax, front double arm biceps, relax, back lats, back wings, back wings, relax, the most muscular, last one, good, relax. ल भोगिसक्यो।